हरिः ॐ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राधाकृष्णमहं वन्दे रसरूपौ रसायनौ कलात्मानौ निकुञ्जस्थौ गुरुरूपं सदा भजे। राधाकृष्णचरणकमलेभ्यो नमो नमः। भगवान राधाकृष्णलाई नमन गर्दै यहाँ झुलामा विराजमान हाम्रो ठाकुरजीलाई कोटि कोटि वन्दन गर्दै आउनुहोस्, श्रावण शुक्ल एकादशी व्रत कथालाई पहिले पाठ अनि त्यस पछाडि कथा श्रवण गरौँ। अथ श्रावण शुक्ल एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच। श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। शृणुष्व वहितो राजन् कथं पापहरां परां यस्य श्रवणमात्रेण वाजपेय फलं लभेत्। द्वापरस्य युगस्यादौ पुरा माहिष्मतीपुरे राजा महीजिदाख्यातो राज्यं पालयति स्वयं। पुत्रहीनस्य तस्यैव न तद्राज्यं सुखप्रदम् अपुत्रस्य सुखं नास्ति इह लोके परत्र च। यत न तस्य सुतप्राप्तौ कालो बहुतरो गतः न प्राप्तश्च सुतो राज्ञः सर्वसौख्यप्रदो नृणां। दृष्ट्वात्मानं प्रवयसं राजा चिन्तापरो भवात्। सदो गतः प्रजामध्ये इदं वचनमब्रवीत्। इह जन्मनि भो लोका न मया पातकं कृतम् अन्यो योपार्जितं वित्तं क्षिप्तं कोशे मया नहि। ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित् न्यासापहारी न कृतः परस्य बहुपापदः। सूतवत् पालिता लोको धर्मेण विजिता मही दुष्टेषु पालितो दण्डो बन्धुपुत्रो मवेष्वपि। शिष्टा न सुपूजिता लोका देश्याश्चापि महाजनाः इत्येवं व्रजतो मार्गे धर्मयुगो द्विजोत्तमाः। कस्मान्न मम गृहे पुत्रो न जातस्तद्विचार्यताम् इति वाक्यं द्विजा श्रुत्वा सप्रजा सपुरोहिताः मन्त्रयित्वा नृपहितं जग्मुस्ते गहनं वनम्। ततश्च पश्यन्तश्चाश्रमान् ऋषिसेवितां नृपतेर्हितमिच्छन्तो ददृशुर्मुनिसत्तमं। तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्रविशारदं दीर्घायुषं महात्मानमेकब्रह्मसमन्वितं कल्पे गते यस्य एकमेकं लोम विशीर्यते। अतो न लोमशनामानं त्रिकालज्ञं महामुनिं तं दृष्ट्वा हर्षिता सर्वे यजग्मुस्तस्य सन्निधिं। यथा न्यायं यथार्हं ते नमश्चक्रुर्यथोदितं विनयावनताः सर्वे ऊचुश्चैव परस्परम्। अस्मत् न भाग्यवशादेव प्राप्ता स्मो मुनिसत्तमं। तांस्तथा प्रणतान् दृष्ट्वा युवाच मुनिसत्तमः। लोमश उवाच। किमर्थमिह सम्प्राप्ता कथयध्वं सकारणं मद्दर्शनाह्लादगिर स्तुवन्त इव मां किम्। असंशयं करिष्यामि भवतां यद्विधं भवेत् परोपकृतये जन्म मादृशानां न संशयः। जनाऊचुः श्रूयतामभिधास्यामो वयमागमनकारणं संशयच्छेदनार्थाय तव सन्निधिमागताः। पद्मयोनेः परतरस्न तव श्रेष्ठो न विद्यते अतः कार्यवशात् प्राप्ताः समीपं भवतो वयं। महीनजिन्नाम राजासौ पुत्रहीनोऽस्ति साम्प्रतं वयं तस्य प्रजा ब्रह्मन् पुत्रवत्तेन पालिताः। तं पुत्ररहितं दृष्ट्वा तस्य न दुःखेन दुःखिनः तपः कर्तुं न मिहायाता मतिं कृत्वा तु नैष्ठिकीं।
तस्य भाग्यवशात् न दृष्ट्वस् त्वमस्माभिर्द्विजोत्तमः न महतां दर्शनेनैव कार्यसिद्धिर्भवेन्नृणाम्। उपदेशं वद मुने राज्ञपुत्रो तथा भवेत् इति तेषां वचः श्रुत्वा मुहूर्तं ध्यानमास्थितः। प्रत्युवाच मुनिर्ज्ञात्वा तस्य जन्म पुरातनं। लोमश उवाच पूर्वजन्म निवेश्योऽयं धनहीनो नृशंसकृत वाणिज्यकर्मनिरतो ग्रामात् ग्रामतरं वृषं। ज्येष्ठमासे शीते पक्षे द्वादशी दिवसे न तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्रामसीम्नि जलाशयं कूपिकां सजलां दृष्ट्वा जलपाने मनो ददौ। सद्यसूता सवत्सा च धेनुस्तत्र समागताः। त्रिशानतुरा निदार्घाता तस्या चाप पपौ तुषा पिबन्ति वारयित्वा तामसौ तोयं स्वयं पपौ। कर्मणास्तस्य पापेन सपुत्ररहितो नृप पूर्वजन्मकृतात् पुण्यात् प्राप्तं राज्यमकण्टकं। जनाऊचुः पुण्यात् पापं क्षयं याति पुराणे श्रूयते मुने। पुण्योपदेशं कथय येन पापक्षयो भवेत्। यथा न भवत्प्रसादेन पुत्रस्य भविता तथा। लोमश उवाच श्रावणे शुक्लपक्षे तु पुत्रदा नाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः। तथा विधि यथान्यायं यथोक्तं जागरान्वितं तस्याः पुण्यं सुविमलं ददन्तु नृपतिर्जनाः। एवं कृते सुनियनं राज्ञः पुत्रो भविष्यति। श्रुतेन तल्लोमश वचस्तं प्रणम्य द्विजोत्तमं प्रजग्मु स्वगृहान् सर्वे हर्षोत्फुल्लविलोचनाः। श्रवणं तु समासाद्य स्मृत्वा लोमशभाषितं राज्ञा सह व्रतं चक्रु सर्वे श्रद्धा समन्विताः। द्वादशी दिवसे पुण्यं ददुर्नृपतये जनाः। दत्ते पुण्ये तथा राज्ञी गर्भमागधशोभनं प्राप्ते प्रसवकाले सा सुशुभे पुत्रमूर्जितम्। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छद्भिर्इहलोके परत्र च। श्रुत्वा माहात्म्यमेतस्य सर्वपापैः प्रमुच्यते। पुत्रसुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। जय जय श्री भविष्योत्तर पुराणे श्रावण शुक्ल पुत्र एकादशी व्रत माहात्म्यं सम्पूर्णम्। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। जय जय श्री राधे श्याम। अखण्ड सच्चिदानन्द ब्रजानन्द आनन्द कन्द चिन्मूर्ति भक्तवत्सल करुणावत्सल भगवान श्री राधा कृष्ण बाल मुकुन्द प्रभु सर्वेश्वर प्रभुको दिव्य छविलाई हृदयङ्गम गर्दै उनै प्राणनाथ प्रभुको श्री चरणमा नमीभूत हुँदै भगवान श्री कृष्णको सान्निध्यमा सद्गुरुदेवका चरण युगललाई वन्दन गर्दै धर्मप्रेमी समस्त भक्त भागवतलाई राधे राधेको अभिवादन। भविष्योत्तर पुराणबाट उद्धृत गरिएको यस एकादशी महात्म्यको हामीले पाठलाई श्रवण गर्यौँ। आउनुहोस् अब यथाशक्ति रूपेण नेपाली भाषामा कथा श्रवण गरौँ। आदरणीय सज्जन हजुरहरूलाई जानकारी गराउँ कि विद्या र शुद्धको विषयमा त मैले हिजो अत्यन्तै गौण तरिकाले चर्चा गरेकै थिएँ। हजुरहरूले पक्कै पनि बुझ्नुभयो, यदि बुझ्नु भएन भने पक्कै पनि कमेन्ट गर्नुहोला, हामी त्यो कुरालाई पुनश्च उजागर गर्नेछौँ। श्रावणस्य सिते पक्षे किं नामैकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। युधिष्ठिर महाराज भगवान श्रीकृष्णको पादपद्ममा वन्दन गर्नुहुन्छ कि हे प्रभु, हे कन्हैया, हे माधव, हे श्याम सुन्दर, श्रावणको शुक्ल पक्षको एकादशीको नाम के हो र त्यसको महात्म्य के छ? श्रावण शुक्ल पक्षमा एकादशी व्रत लिनाले फल के प्राप्ति हुन्छ प्रभु, मलाई बताइदिनु पर्यो भनेर युधिष्ठिरजी महाराजले विनीत भावले भगवान श्री कृष्णलाई वन्दन गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ। भगवान भन्नुहुन्छ, शृणुष्व भहितो राजन कथां पापहरां पराम। हे राजन, सम्पूर्ण पाप हरण गर्नेवाला यो अत्यन्तै राम्रो सुष्ठु कथालाई श्रवण गर, जसको श्रवण गर्न मात्रले वाजपेय जस्ता ठुल्ठुला यज्ञ गरेको पुण्य फल प्राप्ति हुन्छ। त्यस्तो अत्यन्तै राम्रो कथा म बताउन चाहन्छु, सुन। द्वापरको अन्त्यमा माहिष्मतीपुर नाम गरेको एउटा विशाल नगरको राजा, जसको नाम थियो महिजित, र ती महिजित नामका राजाले आफ्ना प्रजाहरूलाई छोराछोरी जस्तै गरी पालन गर्ने गर्दथे। पुत्रहीनस्य तस्यैव न तत् राज्यं सुखप्रदम, तर उसका कुनै सन्तान भएनन्। सन्तान नभएपछि त्यो राज्य, अकण्टक राज्य सुखले पनि सुख दिन सकेन। मनमा के काँडो बिजे जस्तो बिजी नै रह्यो। धन धान्य समृद्धिले पनि उसलाई पूर्ण सुख दिन सकेन। अपुत्रस्य सुखम नास्ति इह लोके परत्र च। अनि कतिले भनिदिँदा रहेछन्, अरे यो लोकमा पनि अब कसलाई अंश दिने, आफूले कमाएको यश, आफूले कमाएको धन सम्पत्ति कसलाई दिने, अनि यो धरती छोडेर गएपछि पिण्ड कसले दिन्छ भन्ने मान्छे समाजमा धेरै हुन्छन्। त्यस्ताले भनिदिए। राजा अति चिन्ता। अरे कोही मान्छे चिन्तित छ, कोही मान्छे पीडित छ भने त्यसलाई अझ हर्षित गराउनु पर्ने ठाउँमा समाज कस्तो छ त भन्दाखेरि अनि त्यस्तै दुःखका कुरा सुनाएर उसलाई अझै पीडा थप्ने काम गर्छ। यो समाजको एउटा नराम्रो पक्ष हो। यसो गर्नु हुँदैन। हामीले बुझ्नेले, यो कथालाई बुझ्नेले, यस्तो कुरा सुनिराख्नेले यसो गर्नु हुँदैन भन्ने भावभित्र आउनुपर्छ। अनि मात्रै यस्ता कथाहरू श्रवण गरेको हामीले पूर्ण लाभ प्राप्ति गर्न सक्छौँ। आदरणीय सज्जन, यतस्तोस्य सुत प्राप्तौ कालो बहुतरो गताः न प्राप्तस्य सुतो राज्ञः सर्वसौख्यप्रदो नृणा। सम्पूर्ण सुख दिनेवाला त्यो राजाको घरमा सन्तान नभएपछि अत्यन्तै दुखित भए। एक दिन समस्त आफ्ना राज्यका ठुल्ठुला विद्वानहरूलाई, ठुल्ठुला भगवानका भक्तहरूलाई, जति पनि जनताहरू थिए ती जनताहरूलाई बोलाउन लागे र एउटा ठुलो सभा राखे र त्यो सभामा भन्न लागे कि हे जनता जनार्दन हो, हे महापुरुष, हे विद्वान, हे विप्रगण, हे साधुजन, म एउटा कुरा भित्र लागेको कुरा म हजुरहरू समक्ष निवेदन गर्न चाहन्छु। भित्र कुनै कुराले पीडा दिइरहेको छ भने आफ्ना साथीभाइ, आफ्ना हितैषीहरूलाई त्यो कुरा भनिदियो भने सायद त्यो पीडा कम हुन्छ भनेर बताइएको छ। त्यसै कारणले म आफ्नो भित्र लागेका कुराहरू हजुरहरू बिचमा राख्न चाहन्छु। त्यहाँ ब्राह्मणहरूले भन्न लागे, प्रभु भन्नुहोस्, हे राजन, के छ त्यस्तो कुरा? राजाले भन्नुहुन्छ, यजन्मनि भो लोका न मया पातकम कृतम। मैले यो जन्ममा बचपनदेखि अहिलेसम्म मलाई त्यस्तो यादै आउँदैन कि कुनै पाप मैले गरेँ, कसैलाई सताएको होस्, कसैलाई दुःख दिएको होस्, मनबाट, कर्मबाट, वचनबाट कसैप्रति हिंसा गरेको होस्, पाप गरेको होस्, यो मलाई याद आउँदैन।
यानि कि मैले त्यस्तो केही गरेको छुइनँ जस्तो मलाई लाग्छ। त्यसैले अन्यायोपार्जितं वित्तं क्षिप्तं कोषे मया नहि, राज्यकोषमा मैले कुनै पनि अन्यायद्वारा कमाइएको सम्पत्ति हालेको छैन। मैले त्यस्तो अन्यायद्वारा कमाइएको सम्पत्ति कहिले पनि हडपेको छैन, लिएको छैन। ल हेर्नुहोस्, राजा त यस्तो पो त, नेता त यस्तो पो त। कुरो बुझ्दै जानुहोला, राजा कति धर्मात्मा थिए। ब्रह्मस्वं देवद्रविणं न गृहीतं मया क्वचित्। मैले ब्रह्मस्व लिइनँ, मैले ब्रह्मस्व ब्राह्मणको सम्पत्ति लिइनँ, ब्राह्मणलाई दिनुपर्ने दक्षिणाहरू कटौती गरेर दिइनँ। अनि ब्रह्मस्वको अर्को कुरा के हुन्छ त भन्दाखेरि देवद्रविणम, देवतालाई दिएको अथवा देवताको सम्पत्ति जो देवस्थानको लागि छुट्याइएको सम्पत्ति हो, त्यो सम्पत्ति पनि मैले हडपिनँ। जहाँ अलि धेरै आम्दानी हुने मन्दिर छ, त्यो मन्दिरको जति चढौती छ त्यो मैले लिइनँ। कुरो बुझ्नुहोस्। अहिलेको जमाना त्यस्तो छ नि, अलि धेरै सम्पत्ति आउनेवाला मन्दिर देख्यो भने चाहिँ त्यो राज्यको भइहाल्नु पर्ने, राज्यको ढिकुटीमा गइहाल्नु पर्ने। मैले देवद्रव्यलाई कहिले पनि हरण गरिनँ। र न्यासापहारो, सन्यासीहरू जहाँ तपस्या गर्दैछन् तिनीहरूलाई सुरक्षा गरे, उनीहरूको सम्पत्तिलाई हरण गरिनँ। गुठी संस्थानहरूको सम्पत्तिमा मैले गिद्ध दृष्टि लगाइनँ, मैले त्यस्ता सम्पत्तिहरूप्रति कुभाव राखिनँ। अनि नकृतम परस्य, मैले कसैको पनि सम्पत्तिलाई नजर लगाइनँ। यही मेरो देशमा धेरै सम्पत्ति कमाउने छन् भने तिनीहरूलाई कमाउन दिएँ मैले, कहीँ पनि कतै पनि तिनीहरूलाई असजिलो बनाइनँ। हरेकतिरबाट मैले जनताको सेवा गरेँ, देवताको सेवा गरेँ, तपस्वीहरूको सेवा गरेँ, मैले यो धरतीको सेवा गरेँ, मैले धरती माताको सेवा गरेँ, मैले यो धरतीलाई आमा मानेर सेवा गरेँ। वास्तवमा गर्ने त नेता भइसकेपछि, राजा भइसकेपछि जबसम्म यो धरती मातालाई आमा मान्दैन नि तबसम्म त्यो व्यक्ति त्यो राज्यको ठुलो कुर्सीमा बस्ने अधिकार छैन। भ्रष्ट व्यक्तिहरू राज्यको अग्रणी कुर्सीमा बसिदिए भने अनि देश कसैले जोगाउन सक्दैन। तर राजा महिजित भन्नुहुन्छ कि मैले धरती आमालाई आमा मानेर पूजा गरेँ, मैले मेरो कर्तव्यबाट कहिले पनि च्युत भइनँ, जति पनि मेरा कर्तव्यहरू थिए त्यो गरेँ, तर गर्दा गर्दै पनि मैमाथि किन यस्तो ठुलो आघात हुन्छ, मैले कुरो बुझ्न सकिनँ नि। हे जनता जनार्दन, मैले के त्यस्तो गल्ती गरेँ होला जसको कारणले मैले आज दिनरात सजाय भोग्नु परेको छ? जनताहरूले भन्न लागे, प्रभु छोराछोरी जस्तो माया गर्नुहुन्छ, आफ्नै परिवार जस्तो माया गरेर हामीलाई दिनरात सेवा गर्नुहुन्छ, आफू नसुती नसुती चैनको निन्द्रा हामीलाई सुताउन खोज्नुहुन्छ, आफूले बरु नखाई नखाई मेरा जनताले खाउन् भन्ने चिताउनुहुन्छ। यस्ता महापुरुषलाई आज के को दुःख छ र प्रभु? राजाले भन्न लागे, मेरो घरमा सन्तान किन हुँदैन त? यही चिन्ताले मलाई आज दिनरात पीर परिरहन्छ भनेर राजाले यसरी जनतालाई निवेदन गरे। शिष्टा सुभुजिता लोका देश्यश्चापि महाजना, मलाई सभ्य शिष्टजनहरूको आज पूजा गरिन कि? मलाई त यस्तो लाग्छ म प्रति द्वेष गर्नेवाला जो मेरा शत्रु हुन् तिनीहरूको पनि मैले इज्जत गरेको छु, मैले त्यस्तो नराम्रो काम त कहीँ गरेकै छैन। जनताहरूले भन्न लागे कि हे प्रभु, हजुरले जुन कार्य गर्नुभएको छ त्यो त्यो अत्यन्तै सराहनीय कर्म छ। तर चिन्ता नलिनुहोस्, हजुरले हाम्रो लागि आफ्नो जीवनलाई अर्पण गर्नुभयो। त्यसैले हामी जनताको पनि फर्ज हो कि हाम्रो पितालाई, हाम्रो राजालाई के गर्दाखेरि सुख प्राप्ति हुन्छ त्यसको चिन्तन गर्नु हाम्रो पनि कर्तव्य हो। त्यसैले जनताहरू राजालाई भरोसा दिलाउँदै त्यहाँबाट हिँड्न लागे। हजुरको समस्याको समाधान गरेरै हामी फर्कन्छौँ भनेर धेरै धेरै जनताहरूको एउटा जमात, एउटा हुल त्यहाँबाट निक्लियो। कहाँ जाने त? समस्याको समाधान खोज्न कहाँ जाने? त्यहाँ धेरै महापुरुषहरू थिए। उनीहरूले भन्न लागे, हेर्नुहोस् हामी वनमा जाउँ, वनमा गएर कठोर तपस्या गरौँ। मैले एक्लै तपस्या गरेँ भने त्यसको पुण्य थोरै होला, तर हामी यत्रोजना धेरैले तपस्या गऱ्यौँ भने त्यसको पुण्य अत्याधिक हुन्छ र त्यो पुण्यको फल राजालाई दिउँ, पक्कै पनि उसको समस्याको समाधान होला। कुरो सत्य हो। यदि हामीले राम्रो पुण्य गऱ्यौँ, व्रत गऱ्यौँ, अनुष्ठान गऱ्यौँ र त्यो पुण्य कसैलाई दियौँ भने त्यो पुण्यले त्यो जसलाई दिइन्छ त्यो व्यक्तिको कार्य सिद्ध हुन्छ। यो हामीले पनि अनुभव गरेका छौँ। आदरणीय सज्जन, एकचोटि हाम्रो साथी बनारसमा पढ्दै गर्दा बिरामी हुनुभयो अनि ग्रहणकालमा हामी सम्पूर्ण विद्यार्थीहरू यति यति पानीमा, गङ्गाजीको पानीमा बसेर अनुष्ठान गऱ्यौँ र अनुष्ठान गरिसकेपछि जुन साथी बिरामी हुनुहुन्थ्यो, डाक्टरले अब यसरी नै सुतेर जीवन बिताउनु पर्ला जस्तो छ भन्दै हुनुहुन्थ्यो। प्यारालाइसको शङ्का थियो, अत्यन्तै विषम परिस्थिति थियो र हामी सम्पूर्णले त्यो जति पनि पुण्य प्राप्ति भयो यो जाप गर्दाखेरि, अनुष्ठान गर्दाखेरि, यो पुण्य हाम्रो साथीलाई प्राप्ति होस् है प्रभु भनेर सबैले हातमा सङ्कल्प गरेर कुश लिएर त्यो पुण्य उहाँलाई अर्पण गरिदिउँ। त्यो पुण्यको प्रतापले 3-4 दिनपछि उहाँलाई ठिक भयो। ठिक हुँदै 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 गयो र अहिले पूर्ण स्वस्थकर जीवन छ उहाँको। भने धेरैजनाले पुण्य जो प्राप्त गरेको छ त्यो पुण्य कसैलाई दियो भने त्यो पुण्यको प्रतापले उसका हरेक समस्याहरू निराकरण हुन सक्छन्। यो शास्त्रमा भएको कुरा झुट्टो होइन। त्यसैले हामी जाउँ जङ्गलमा र तपस्या गरौँ भनेर त्यहाँका धेरै सज्जनहरूले बताए। त्यही कुरालाई आधार मानेर धेरै जनता जनार्दनहरू अनि तिनी महापुरुषहरूका सङ्गमा जङ्गलतिर जाँदा भए र जङ्गल त्यो घनघोर जङ्गल निर्जन वनमा पुगे। इतस्तितश्च विचरण, यता र उता विचरण गर्न लागे। कहाँ छ राम्रो ठाउँ जो बसेर हामी ध्यान पूजन गर्न सकौँ? कोही महापुरुषहरूले भन्न लागे, हेर्नुहोस् हामी तीर्थमा आयौँ, जङ्गलमा आयौँ, त्यसै पनि एकान्तवास राम्रो हो। जङ्गलमा जानु भनेको आफ्नो आँखा अगाडि धन सम्पत्तिलाई त्याग्नु, आफ्नो आँखा अगाडि सम्पूर्ण कुरा सुख शैलहरूलाई त्याग्नु र जङ्गलको भयलाई स्वीकार गर्नु। होइन, आँधी हुरी आयो भने पनि जङ्गलमा भय नै छ, पानी आयो भने पनि भय नै छ, बाघ भालु लाग्यो भने भय नै छ। मृत्युको याद गर्नु, सुख चैनलाई छोड्नु, आखिरी एक दिन मर्नु नै छ। त्यसैले मृत्युलाई कहिले पनि बिर्सिनु हुँदैन। हामीले मृत्युलाई बिर्स्यौँ भने सत्कर्म गर्न छोडिदिन्छौँ सज्जन, अनि मरेपछि फेरि नर्कतिर जानुपर्छ। त्यसैले अहर्निश मृत्युलाई याद गरिराख्नु, तीर्थयात्रा गर्नु, जङ्गलको यात्रा गर्नु, त्यस्तै मन्दिरहरूको यात्रा गर्नु। यो यात्रा नै त हाम्रो जीवन हो। जीवात्माले पनि त यात्रा गर्ने यो धरतीमा आएको हो। त्यसैले यात्रा गर्दै जङ्गलमा जान्छन् र भन्न लागे तिनीहरूले कि हेर, हामी यात्रामा त आयौँ, यदि कोही हामीलाई महापुरुष भेटिए भने, सूत्रकारहरू भेटिए भने, जस्तै एउटा हिसाब छ, हिसाबलाई गर्न बडा टाइम लाग्छ, हैन? टाइम लाग्छ। तर एउटा कुनै एउटा फर्मुला, सूत्र कुनै जान्ने व्यक्तिले यसरी गर भनेर दियो भने त्यो म्याथ तुरन्तै हल हुन्छ, हैन? हरेक कुराको सूत्र हुन्छ। सूत्र भएन भने त्यो लामो प्रक्रिया हुन्छ, सूत्र भयो भने त्यो छोटो प्रक्रियामा टुङ्गिन सक्छ, लक्ष्यसम्म पुग्न सक्छ। त्यसैले सूत्र खोज्नको लागि सूत्रकारलाई पक्रिनु पर्यो। त्यसैले जङ्गलमा पक्कै पनि धेरै ठुल्ठुला महापुरुषहरू विराजमान हुनुहुन्छ, पक्कै पनि तपस्या गर्दै हुनुहुन्छ। र ती तपस्या गर्दै गरेका ऋषिहरूलाई यदि दर्शन भयो भने हाम्रो काम साह्रै आसान हुने थियो भनेर ती सम्पूर्ण जनता जनार्दनहरूले महापुरुषहरूको पनि खोजी गर्न लागे। त्यही बीचमा निराहारं जितात्मानं जितक्रोधं सनातनं लोमशं धर्मतत्त्वज्ञं सर्वशास्त्र विशारदम्। हैन, महापुरुष प्राप्ति त भयो, तर पढे लेखेको छैन भने त अप्ठ्यारो भयो नि त, हैन? तर उहाँहरूले कस्तो महापुरुषको दर्शन गर्नुभयो भने त सर्वशास्त्र विशारदम, उहाँले नपढेको कुनै शास्त्र छैन, अध्ययन नगरेको कुनै शास्त्र छैन। त्यस्ता महापुरुष आचार्यहरूको पनि आचार्य। ल हेर्नुहोस्, नाम थियो लोमश। त्यस्ता महाऋषिको दर्शन भयो। हेर्नुहोस्, खोजेपछि के भेटिँदैन र? ल हेर्नुहोस् त, निराहारम, भोजन गर्नुहुन्न फेरि, निराहारम जितात्मानम, आफूले आफूलाई जित्न सक्नु भइरहेछ। सबभन्दा ठुलो कुरो त आफूले आफूलाई जित्नु हो नि त। मान्छे संसारलाई जित्नलाई दौडिन्छ, तर आफूले आफूलाई जित्न सकिरहेको हुँदैन, त्यसैले त ऊ पराजय हुन्छ। अरे विजय त त्यसको हुन्छ जसले आफूले आफूलाई जित्न सक्यो। त्यसैले लोमश ऋषि विश्व विजयी हुनुहुन्छ, किनकि जितात्मानम, आफूले आफूलाई जित्न सफल हुनुहुन्छ। जितक्रोधम, सबभन्दा जित्न नसक्ने कुरा होइन त। रिसलाई कसले जित्न सक्यो र? क्रोधलाई जित्न बडा गाह्रो छ। जब भीष्म पितामहका अनगिन्ती बाणहरूले अर्जुनलाई तच्छत विच्छत गर्यो, भगवान कृष्णलाई त क्रोध आयो, होइन र? कस्ता कस्ता महापुरुषहरूलाई क्रोध आएको देखिन्छ। तर यहाँ भन्नुहुन्छ जित क्रोधम, क्रोधलाई जित्नुभयो, त्यसैले त लोमश महामुनि महापुरुष हुनुभयो। जसले क्रोधलाई जित्छ त्यो महापुरुष हो, जोसँग रिस शून्य छ त्यो महापुरुष हो। याद गर्नुहोस्। त्यसैले क्रोधलाई जित्नु भएको थियो उहाँले। सनातनम, पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछि पनि रहनुहुन्छ, त्यसैले सनातन भनाइको अर्थ लोमश ऋषि ब्रह्मा, द्वितीय ब्रह्मा जत्तिकै हुनुहुन्छ। ब्रह्माको बरु प्रार्ध सकिन्छ, तर लोमश ऋषिको सकिँदैन। अतो लोमश नामानं त्रिकालज्ञ महामुनि। त्यसैले त्रिकालज्ञ महामुनि यहाँ त भन्नुहुन्छ कल्पे गते यस्य एक मेकम लोम विशीर्यते। ब्रह्माजीको एक दिन सकिँदा, यानि कि एक कल्प सकिँदा लोमश ऋषिको शरीरबाट एउटा रौँ झर्छ अरे। त्यति लामो, त्यति चाहिँ ठुलो आयु प्राप्त गरेका महामुनि। उहाँलाई देख्ने बित्तिकै सम्पूर्ण जनताहरू अत्यन्तै हर्षित हुनुभयो, खुसी हुनुभयो। लोमश ऋषिले प्रश्न गर्न लाग्नुभयो, किमर्थमिह सम्प्राप्ता कथयत्वं सकारणं मद्दर्शनाह्लादगिरः स्तुवन्त इव मां किमु। अरे मलाई देख्ने बित्तिकै स्तुति गर्न लाग्नुभयो, बडा हर्षमना हुनुभयो, लाग्छ तपाईँहरूको रोम रोम पुलकित भएर अत्यन्तै हर्षित भएर नाच्दै हुनुहुन्छ। अरे यस्तो अवस्था त तब मात्रै प्राप्ति हुन्छ जब मान्छे आफ्नो लक्ष्यमा पुरा हुन्छ, लक्ष्यको त्यो मुकाममा पुग्छ, अनि पो यति साह्रो हर्षित हुन्छ त, होइन र? हजुरहरू किन यति हर्षित हुँदै हुनुहुन्छ? मैले त केही गरे जस्तो लाग्दैन। हजुरहरूलाई के प्राप्ति भयो? र एउटा कुरा के त भन्दाखेरि तपाईहरुको कुनै संशय छ भने त्यो कुरा बताउनुहोस्, किनभने हामी जस्ताको जीवन त परोपकारको लागि नै हो, होइन र? कठोर त्यो धाममा गएर तपस्या गर्नु, त्यो तपस्याबाट प्राप्त गरेका कुराहरू जनतालाई दिनको लागि त हो, भक्तजनहरूलाई दिनको लागि त हो। कठोर मेहनत गरेर अध्ययन गरो, त्यो अध्ययनको जुन फल हो त्यो अन्य व्यक्तिहरूलाई ज्ञान प्राप्ति होस् भनेर बाँड्नको लागि त हो। आफ्नो जीवनमा उतार्दै अन्यलाई बाँड्नु, यो नै विद्याको अन्तिम लक्ष्य हो। त्यसैले हामी जस्ता व्यक्तिहरू त समाज कल्याणको लागि, जनकल्याणको लागि लागि पर्ने हौँ। त्यसैले भन्नुहोस्, कुनै समस्या छ भने म त्यसको निराकरण गर्ने प्रयत्न गर्नेछु। हरेक महापुरुषहरूले भन्ने त्यही कुरा हो। हुन त महापुरुषहरूको चरणमा मान्छे समस्या परेरै धेर जान्छ, होइन र? यस्तो समस्या पर्यो, यस्तो दुख बिराम आइपरेको छ, किन हो यस्तो भएको? अनि जनाहरूले भन्न लागे, जनताहरूले भन्न लागे कि हे प्रभु, हाम्रो आउनुको कारण यो हो, हाम्रो राजाको कुनै सन्तान छैन, कुनै त्यस्तो नराम्रो कर्म पनि गर्नुभएको छैन, त्यसैले हामी तपस्या गर्छौँ र त्यो तपस्याको फल राजालाई दिन्छौँ भनेर आएका थियौँ। तर सायद राजाले कुनै जन्ममा त्यो अत्यन्तै राम्रो कर्म गर्नुभएको थियो होला, राजाले कुनै पुण्य कर्म गर्नुभएको थियो होला, जो हजुर जस्तो महापुरुषको दर्शन हामीलाई प्राप्ति भयो। दर्शनादेव साधुनाम, साधुहरूको दर्शन मात्रै गर्यो भने पनि सर्व किल्बिषनाशनम, सम्पूर्ण पाप ताप सन्ताप र कष्टहरू दूर हुन्छन्, सम्पूर्ण कुभावहरू दूर हुन्छन्। दत्तात्रेय मुनिको दर्शन गर्नाले पिङ्गला नामकी आज गणिकाको बुद्धि परिवर्तन भएर भगवानको भजनमा लागे। केवल महापुरुषहरूको दर्शनले मात्र हाम्रो भित्रको मनोभावना बदल्न सक्छ र महापुरुषहरूले कृपा गर्नुभयो भने हाम्रो जीवन परिवर्तन हुन सक्छ। हाम्रा अनेकौं अनेक पाप ताप सन्तापहरू सम्पूर्ण छुटेर जान सक्छन्। आज सायद पुण्यको प्रभावले मात्र त्यस्ता महापुरुषहरू प्राप्ति हुन सक्छन्, यो कुरा सत्य हो। यदि पुण्य छैन भने हाम्रै छेउमा महापुरुषहरू हुन्छन्, तर पनि हामी चिन्न सक्दैनौँ, महापुरुषहरूको शरणमा जान सक्दैनौँ। तर यदि पुण्य अगाध भयो, पुण्य धेरै भयो भने हामी पक्कै पनि त्यस्ता महापुरुषहरूलाई चिन्न सक्छौँ र तिनीहरूको चरणमा गएर हामी समर्पित भई भगवानको त्यस दिव्य धाममा पुग्न सक्छौँ। गुरु कर्णधारम बताइएको छ। अगाध जल समुद्रबाट निकाल्नको लागि गुरु नौका समान हो। गुरुले भगवानको नाम रूपी नौकामा चढाएर भगवत धाम पुर्याइदिनुहुन्छ। जसरी राम राम लेख्दै समुद्रमा ढुङ्गा तैरिएका थिए, त्यस्तै यो भवसागरबाट उनै प्रभुको नाम मन्त्रद्वारा हामी तर्न सक्छौँ। त्यसैले त गुरुको आवश्यकता पर्दछ। जनताहरू अत्यन्तै खुसी भए। आज सद्गुरुदेव त्यस्ता महापुरुषको चरणमा पुग्न पाए। हे प्रभु, हजुरको चरणमा हामी आयौँ। सायद यो राजाले कुनै जन्ममा पुण्य गर्नुभएको थियो होला। लोमश ऋषि भन्नुहुन्छ, तिमीहरूले ठिक भन्यौ, तिमीहरूको राजाले पूर्वजन्ममा बहुत पुण्य गरेको थियो। जनताहरूमा कौतूहलता जागृत भयो। प्रभु बताइदिनुहोस् न, हाम्रो राजाले के गर्नुभएको थियो, पूर्वजन्ममा को हुनुहुन्थ्यो? यसो आँखा चिम्लेर राजाको त्यस भविष्यलाई दर्शन गर्दै लोमश ऋषिले भन्न लाग्नुभयो, पूर्वजन्मनिवेश्योऽयं धनहीनो नृशंसकृत् वाणिज्य कर्म निरतो ग्रामात् ग्रामतरं वृषम। पूर्वजन्ममा तिमीहरूको राजा एउटा वैश्य थियो, धनहीन थियो र एउटा नगरबाट अर्को नगरमा सामान लाने बेच्ने, हैन, काठमाडौँका कपडा यता ल्याएर बेचो, यताको चाहिँ सागसब्जीहरू उता लगेर बेचो जस्तै नि, यताको सामान उता, उताको सामान यता, त्यसरी बेचेर पैसा कमाउने। पहिलेको जमाना गाडी चल्दैन थिए, घोडामा भार बोकाएर अनि हिँड्नु पर्ने हुन्थ्यो, हैन। घोडा च्याङ्रा के के भेडा त्यस्तामा लोट बोकाउँथे पहिले। लोट बोकाएर एउटा ठाउँबाट अर्को ठाउँ जानुपर्ने त्यस्तो अवस्था थियो। अनि त्यस्ता पनि जान सक्दैन भने आफै काँधमा बोकेर नाम्लो लगाएर त्यसरी बोकेर लानु पर्थ्यो। त्यसरी नै लिएर एउटा ग्रामबाट अर्को ग्राममा जाने क्रममा एक दिनको कुरा हो, जेठ महिनाका टन्टलापुर घाम है, अत्यन्तै घामले पीडा, जिउभरि पसिनै पसिना, तिर्खाले प्याक प्याक भएछन् ती वैश्यजी। अनि काहीँ पानी भेटे पिउने थिएँ भन्दै मनमा चिन्तन भयो, आतता आतता गर्दै हे प्रभु हे गोविन्द भन्दै तिर्खाले व्याकुल भएका ती वैश्य अगाडि बढिरहेका थिए। एउटा तलाउ देखे, निर्मल पानी देखे। आहा, त्यो जल पान गर्नु पर्यो भनेर दौडिएर त्यता जाँदै थिए। त्यही बिचमा भर्खर प्रसूता भएकी गाई ऊ पनि तिर्खाले छटपटाउँदै व्याकुल भएर त्यही तलाउमा पिउन गएछिन्, पानी पिउनलाई। आज जिउ लतपत भएको अलि फोहोर फोहोर देखिएकी ती गौमाताले अब त्यो पानी पिउँछिन्, मैले पिउन आँटेको पानी भनेर त्यो वैश्यले त लाठी देखाएर भगाएछ गाईलाई, भग भग भन्दै गाईलाई भगाइदियो। अनि आफूले त्यो पानी पियो। लो, गौमाता प्यासले व्याकुल भएकी, प्रसूता पीडाले अत्यन्तै पीडित भएकी त्यस्तै गाई, त्यस्तै माता, त्यस्तै जननीलाई पानीबाट वञ्चित गरी आफै पानी पिउनेवाला त्यो वैश्यले अनेक प्रकारका पुण्य गरे तापनि त्यही पापको कारणले यो जन्ममा उसका सन्तान भएन। तर उसले धेरै पुण्य गरेको थियो, त्यही पुण्यको प्रतापले ऊ राजा त भयो, धनवान त भयो, निष्कण्टक अकण्टक राज्य सिंहासनमा त बस्यो, तर उसका सन्तान भएनन् र त्यही पीडाले ऊ पीडित छ। आज सम्पूर्ण जनताहरूले भन्न लाग्यो, हो पूर्वजन्मको पाप पनि कसरी आउँदो रहेछ हाम्रो जन्ममा। हो सज्जन, पूर्वजन्ममा गरेका कुकर्महरू यो जन्ममा हामीलाई दुःख बनेर आउँछन् अनि तिनीहरूले दुःख दिइरहन्छन्। कोही रोग बनेर आउँछन्, कोही शोक बनेर आउँछन्, कोही कोही त सन्तान पनि बनेर आउँछन्, दुःख दिने खालका सन्तान। कोही कोही त अनेक प्रकारका त्यस्ता खालका हाम्रो घरमा, हाम्रो परिवारमा सदस्यहरू बनेर आउँछन् जो दुःख दिइरहेका हुन्छन्। कोही रोग बनेर आउँछन्। त्यसैले यो मेरो भोग हो भन्नुपर्छ। अब त्यो भोगबाट कसरी पन्छिने भन्दा पुण्य कर्म गरेर। पापलाई कसरी पखाल्ने? अरे फोहोरलाई पखाल्नको लागि त पानी चाहिन्छ, होइन र? दागलाई पखाल्नको लागि साबुन चाहिन्छ भने पापलाई पखाल्नको लागि पुण्य चाहिन्छ, नभए पाप पखालिन सक्दैन। याद गर्नुहोस्। त्यसैले पुण्य गरौँ पाप पखाल्नको लागि, सम्पूर्ण तनावबाट मुक्त हुनको लागि, सम्पूर्ण दुःखबाट निर्मुक्त हुनको लागि पुण्य गर्नुपर्छ। त्यहाँका जनताहरूले भन्न लागे, पुण्यात् पापम क्षयम याति पुराणे श्रूयते मुने। हे महामुनि, हामीलाई पुराण सुनाउँदा आचार्य गुरुहरूले बताउनुहुन्थ्यो कि पापलाई पुण्यले के अरे त्यो पखाल्न सकिन्छ भनेर। त्यसैले कुनै त्यस्तो पुण्य त होला नि जो राजाको पूर्वजन्मको पापलाई पखाल्न सकियोस्, त्यस्तो कुनै पुण्य त होला नि भनेर प्रश्न गर्न लाग्नुभयो।
आज लोमस ऋषिले भन्नुहुन्छ, ठिक कुरा भन्नुभयो तपाईहरूले, पक्कै पनि त्यस्तो पापको प्रायश्चित गर्नको लागि धेरै धेरै पुण्य कर्महरू छन्, त्यस्ता ठुल्ठुला व्रतहरू छन् जुन व्रत गर्नाले ती समस्त पापहरू नाश भएर जान्छन्। हे प्रभु, छिट्टो बताइदिनुहोस् न, हामी त पुण्य गर्न तयार छौँ, हामी त पुण्य गर्नैको लागि आएका हौँ। लोमस ऋषिले भन्नुभयो, मेरो जस्तो सम्पूर्ण चिजलाई त्यागेर जङ्गलमा बसेर तपस्या गरिराख्नु पर्दैन, सरल उपाय बताउँछु। गृहस्थीको लागि त गृह नै जीवन हो, गृहस्थीको लागि त सन्तानलाई पालन पोषण गर्नु, त्यसै बिचमा अनि अन्नधान्य पैदा गर्नु, आफू पनि पाउनु, सन्तानहरूलाई पनि हुर्काउनु बढाउनु, साधु सन्यासीहरूको सेवा गर्नु, महापुरुषहरूको सेवा गर्नु, यो तिमीहरूको गृहस्थीहरूको कर्तव्य हो, कर्म हो। त्यसैले अब घरमै फर्किन सक्छौ, म त्यस्तो पुण्य बताउँछु, त्यस्तो म व्रत बताउँछु जुन व्रतको कारणले तिमीले घरमै बसी बसी राजाको त्यस पापलाई पखाल्न सक्छौ। हे प्रभु, के होला त्यस्तो त भन्दा लोमस ऋषिले भन्न लाग्नुभयो, श्रावणे शुक्ल पक्षे तु पुत्रदानाम विश्रुता एकादशी तिथिश्चास्ति कुरुध्वं तद्व्रतं जनाः। हे बाबु हो, श्रावण महिनाको शुक्ल पक्षको एकादशीको नाम हो पुत्रदा। पुत्रदा भनेको सन्तान दिनेवाला। हेर्नुहोस्, सन्तान दिनेवाला एकादशी हो र यो एकादशी निष्ठापूर्वक ल्याऊ। कसरी? यथाविधि एकादशीको व्रत लिनलाई जस्तो विधि बताइएको छ त्यो विधि अनुसार। र अर्को यथान्यायम, न्यायपूर्वक पनि गर्नु पर्यो नि, अन्याय गर्नु भएन देवी देवताहरूको पनि, व्रतको पनि, सम्पूर्णको। र अर्को यथोक्तम, शास्त्रमा जस्तो विधि बताइएको छ। अनि जागरणान्वितम, दिनभरि व्रत लिने, रातभरि भजन कीर्तन गरेर बस्ने, जागरण बस्ने, अनि भोलिपल्ट त्यसको ब्राह्मण भोजनहरू गराई, इष्टमित्रहरूको भोजनहरू गराई, त्यस पछाडि मात्रै अनि पारायण गर्ने, ती कुराहरू छन् व्रत अनुष्ठानमा। र त्यसरी व्रत अनुष्ठान गर्यो भने पक्कै पनि राजाको सन्तान होला भनेर बताइदिनु भयो लोमस ऋषिले। जनताहरू अत्यन्तै खुसी हुँदै आफ्ना नगरतिर फर्किँदा भए। जब श्रावण शुक्ल पक्षको एकादशीको तिथि आयो, निष्ठापूर्वक व्रत बस्दा भए र त्यही व्रतको प्रभावले राजाको घरमा राजकुमारको आगमन भयो। खुसीले हर्षित भए सारा प्रजाहरूले देशमा दीपावली गरे र राजा पनि अत्यन्तै हर्षित हुँदै जीवन जति पनि बाँचे सदैव एकादशीमा आफ्नो जीवनलाई न्योछावर गरे, समर्पण गरे। एकादशी व्रतले नदिने चिज केही पनि रहेन रहेछ। आज एकादशीले जे पनि दिन सक्ने रहेछ, त्यसैले एकादशीको व्रत बस्नुपर्ने रहेछ भन्ने कुराको सन्देश आफ्ना जनताहरूलाई पनि दिँदै जति उहाँको राज जति पनि राज्य क्षेत्र थियो सबै जनताहरूलाई एकादशीको व्रत लिनको लागि उत्प्रेरित गरे र पूर्ण रूपेण भक्तिमय, भावमय, तपोमय बन्यो त्यो देश। जुन देशमा भक्ति भाव तप हुन्छ, भजन कीर्तन भइरहन्छन्, जुन देशमा अत्यन्तै राम्रोसँग भगवानको सेवा भइरहन्छ, त्यो देशमा कहिले पनि सुख त्यहाँबाट बाहिर निक्लिन सक्दैन, समृद्धि त्यहाँबाट बाहिर निक्लिन सक्दैन, लक्ष्मी त्यहाँ सदैव सेवा गरेर बसिरहन्छन्। त्यसैले हामीले भगवानको सेवा गरौँ, परमात्माको सेवा गरौँ। आदरणीय सज्जन, आज पुत्रदा एकादशीदेखि पूर्णिमासम्म, जनै पूर्णिमासम्म भगवानलाई झुलनमा राखेर अनि हामी झुलन महोत्सव मनाउने गर्छौँ। र भगवानलाई आजको एकादशीमा, खासमा एकादशी व्रत बस्दा मैले आजको भनिरहेको छु, हजुरहरूले 3 गते र 2 गतेको माध्यमबाट हजुरहरूले लिँदै हुनुहुन्छ। पुत्रदा एकादशीको माध्यम म बताउँदैछु। पुत्रदा एकादशीको व्रत लिँदा यसरी नै बालगोपाल भगवानलाई झुलनमा राखेर अनि यसरी झुलन लाएर भगवानको अत्यन्तै दिव्य नाम कीर्तनहरू, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे भन्दै भगवानको सन्निकटमा बसेर यसरी व्रत बस्नुपर्दछ। यसको पुण्यफल अनन्त गुणा ज्यादा बताइएको छ। त्यसैले सज्जन, झुलन महोत्सवको पनि हार्दिक मङ्गलमय शुभकामना। एकादशी व्रत लिँदै गर्नुहुने महानुभावहरूलाई हजुरहरूले सोचेका मनिच्छाहरू पुरा हुन्, बालगोपाल भगवानले हजुरहरूका इच्छाहरूलाई पुरा गरून् भन्ने मङ्गल कामनाका साथ आदरणीय सज्जन, हामीले ठाकुरजीकै चरण सान्निध्यबाट हजुरहरूलाई यस एकादशी व्रत कथा महात्म्यलाई श्रवण गराउने सुअवसर प्राप्ति गरेका छौँ र हजुरहरूले पनि ठाकुरजीको दर्शन गरिराख्नु भएको छ र यस्तै यस्तै धार्मिक लाभ उठाउनको लागि हामीसँग जोडिराख्नुहोला भन्दै नजिकबाट ठाकुरजीको दर्शन गराउँदै हजुरहरूबाट अहिले म ओझेल हुन चाहन्छु। जय श्री राधे। हेर्नुहोस्, ठाकुरजीले माला लगाउनु भएको छ। यो माला बनाउन अत्यन्तै जाँगरिलो हुनुहुन्छ हाम्रो आदरणीय यहाँ हुनुहुन्छ भट्टराई माता। र उहाँले मालाहरूको सेवा बडा भक्ति र अत्यन्तै खुसीका साथ गर्नुहुन्छ। त्यसै गरी भक्ति भनेको हरेक चिजमा हुनु पर्यो, हैन? भक्ति भनेको अब माला बनाएर ठाकुरजीलाई लगाउनेमा हैन, भक्ति जेमा पनि हुनसक्छ। त्यसै गरी कसैलाई राम्रो राम्रो तुलसीहरू भगवानलाई चढाउन अत्यन्तै ठुलो भक्ति जाग्छ, कसैलाई भगवानलाई सजाउन भक्ति जाग्छ, कसैलाई निष्ठापूर्वक पानी पनि नपिकन व्रत बस्नलाई भक्ति जाग्छ, दान पुण्य गर्न कसैलाई भक्ति जाग्छ। अनि भक्ति जुन किसिमको होस् त्यो भक्ति मुक्तिदायक हो। त्यस्तै आज यहाँ जमुना भट्टराई माताले मालाद्वारा भक्ति उत्पन्न गर्नुभएको छ, उहाँलाई साधुवाद। त्यस्तै घर घरमा बसेर यो एकादशी महात्म्य श्रवण गर्नुहुने भक्तजनहरू हजुरहरूलाई पनि यहाँ भन्नुहुन्छ, जसले यो भक्तिपूर्वक यो एकादशी महात्म्यलाई श्रवण गर्दछ भने सम्पूर्ण पापहरूबाट मुक्ति भएर भगवत धामलाई प्राप्ति गर्दछ भनेर पनि बताइएको छ। त्यसैले सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु, जय जय श्री राधे श्याम।